नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। वसुदेवसुतं देवं कंसं चारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्री राधा सर्वेश्वर भगवान को जय। श्री कृष्ण चन्द्र भगवान को जय। श्री भागवत गीता को जय। जय जय श्री राधे। सम्पूर्ण भक्तहरूमा मेरो सादर नमन। राधे राधे। आज पनि हामी भगवत गीताको सत्सङ्गलाई लिएर आइसकेका छौँ। अब हामी एकदमै प्रख्यात विश्वरूप योग, भगवानको विश्वरूप योगको चर्चा आज हुँदैछ, सुनिबक्सेला। भगवानको विश्वरूप, अर्जुनलाई आफ्नो विश्वरूपको भगवानले यहाँ वर्णन गरिरहनु भएको छ विश्वरूप योगमा। अब पहिला सुरु गरौँ। अब अर्जुन उवाच, अर्जुनजीले सोध्न लाग्नुभयो, मदनुग्रहाय परमं गुह्य मध्यात्म सञ्जितं यत्त्वयोक्तं वचस्तेन महोयं विगतो मम। मेरा जुन चाहिँ हजुरले अनुग्रह गरिदिनाले मेरा जुन उहरू थिए नि, जुन जिज्ञासाहरू थिए, ती सबै आज पूर्ण भएको छ। मेरो निमित्त हजुरले जुन परम गोपनीय आध्यात्मिक विषयको गोप्य गोप्य कुराहरू जुन मसित गर्नुभयो, उपदेश दिनुभयो, त्यसबाट मेरो यो अज्ञान, सम्पूर्ण अज्ञान नष्ट भएर गइसकेको छ प्रभु भन्दै हुनुहुन्छ। भवाप्ययो हि भूतानां श्रुत्यो विस्तरसो मया त्वत्तः कमलपत्राक्षः महात्म्यमपि चाव्ययम्। हे कमल नेत्र, हजुरका नेत्र कमलका पत्र जस्ता अत्यन्त सुकोमल नेत्र छन्। मैले सम्पूर्ण प्राणीहरूको उत्पत्ति र प्रलय हजुरका मुखबाट सुनिसकेँ। त्यसका पालन कसरी गर्नुहुन्छ, प्रलय कसरी गर्नुहुन्छ र उत्पत्ति कसरी भए, यी कुराहरू सबै विस्तारपूर्वक सुने र हजुरको अविनाशी महात्म्य पनि मैले सुनिसकेँ। अब मलाई अझै भनिदिनुहोस्। एवमेतद् यथार्थ त्वं मात्मानं परमेश्वर द्रष्टुमिच्छामि ते रूप ईश्वरं पुरुषोत्तम भन्नुहुन्छ। हजुरको रूप देख्न चाहन्छु म। हजुर परमेश्वर, हजुरलाई आफ्नो जस्तो आफूले जस्तो भन्नुभयो नि, त्यो ठ्याक्कै उस्तै छ। तर हे पुरुषोत्तम, हजुरको ज्ञान, ऐश्वर्य, शक्ति, बल, वीर्य, हजुरका तेजयुक्त ऐश्वर्य रूपमा म प्रत्यक्ष देख्न चाहन्छु। त्यो रूप कस्तो छ हजुरको भनेको त्यही विश्वरूप कस्तो छ हजुरको, म त्यो देख्न चाहन्छु। मन्यसे यदि तत्शक्यं मया द्रष्टुमिति प्रभो योगेश्वर ततो मे त्वं दर्शयात्मनमव्ययम्। हे भगवान, यदि हुन्छ भने मलाई त्यो रूप देखाइदिनुहोस् न हजुरको। म त्यो रूप हेर्नलाई अत्यन्त लालायित छु। हजुरको रूप हेर्न सक्छु भन्ने लाग्छ भने, हजुरलाई त्यो विश्वास छ भने हजुरले त्यो हे योगेश्वर मलाई त्यो अविनाशी स्वरूपको दर्शन गराइदिइबक्स्योस् भनेर अर्जुनजीले जब बिन्ती चढाउनु भयो र भगवान भन्न लाग्नुभयो, श्री भगवान उवाच पश्य मे पार्थरूपाणि शतशोथ सहस्रशः नानाविधानि दिव्यानि नानावर्णकृतानि च कृतानि च। हे अर्जुन, हे पार्थ, अब तिमी मेरा अनेक तरहका नाना वर्ण र आकृतिहरू भएका सयौं अथवा अनि हजारौं दिव्य रूपहरू हेर भनेर आफ्नो विश्वरूपको दर्शन दिन लाग्नुभयो भगवानले। पश्यादित्यन् वसुन् रुद्र अनश्विनो मरुतस्तथा बहुन्यदृष्टरूप पूर्वाणि पश्याश्चर्याणि भारत। हे भरतवंशी, तिमीले ममा आदित्यहरूलाई अर्थात् अदितिका 12 पुत्रहरूलाई, 8 वसुहरूलाई, 11 रुद्रहरूलाई, अश्विनी कुमारहरूलाई र 49 मरुदगणहरू वायु रूप जुन हुनुहुन्छ उहाँहरूलाई अनि धेरै पहिले पहिले नदेखिएका आश्चर्यमय रूपहरूलाई हेर।
त्यो मध्ये म को हुँ भनेर त भगवानले पृथक पृथक आफ्नो विभूतिहरू त वर्णन गरिसक्नुभयो अगाडि। त्यसमध्ये पनि ती सबैको रूपमा मलाई हेर, त्यो वसुमध्ये म चाहिँ सूर्य हुँ, के अरे अग्नि हुँ, यस्ता कुराहरू भन्नुभएको थियो नि त भगवानले। वायुका 49 वायुको तेज म हुँ भनेर। अब यसको रूपमा नै कस्तो छु म त्यो हेर भन्न लाग्नुभयो। यी कथ्यम जगत कृष्णम पश्याद्य सचराचरम मम देहे गुडाकेश यस्यान्य द्रष्टुमिच्छसि। हे अर्जुन, अब यही मेरो शरीरमा एकै ठाउँमा स्थित चराचर सहित सम्पूर्ण जगतलाई हेर तिमी, यही छ सम्पूर्ण जगत र अरू जे जे जति हेर्न चाहन्छौ ती सबै हेर जुन मेरै शरीरमा छ। म यो सम्पूर्ण संसारै म हुँ भन्नुभएको भगवानले यहाँ संसारै आज एकत्र गरेर आफ्नो शरीरमा देखाउन लाग्नु भएको छ। न तु मां शक्यते द्रष्टुम्यमनेनैव स्वचक्षुषा दिव्यं ददामि ते चक्षु पश्य मे योगमैश्वरम्। तर तिमीले त्यो मेरो विश्वरूपलाई दर्शन गर्न सक्दैनौ, तिम्रो यो अहिले जुन छ नि तिमीसँग आँखा, त्यसले तिमी सक्दैनौ। त्यसको लागि मैले छुट्टै तिमीलाई दर्शन गर्ने अलौकिक चक्षु दिनुपर्दछ, आँखा दिनुपर्दछ, जसले गर्दा यसैद्वारा तिमीले मलाई ईश्वरीय अलौकिक शक्तिको दर्शन गर्न पाउनेछौ, सक्नेछौ भनेर भगवानले त्यसो भन्न लाग्नुभयो। अब यो कुरा कसले कहाँ सुनाइरहेको छ यो त हजुरहरूलाई थाहा नै छ होला। सञ्जयले उता धृतराष्ट्रले चाहिँ के गरिरहेका छन् मेरा र ती पाण्डवका सन्तानहरू भनेर भन्दाखेरि सञ्जयले धृतराष्ट्रलाई वर्णन गरिरहेको कुरा हो यो। र यहाँ सञ्जय होवाच, सञ्जयले फेरि भन्न लाग्नुभयो भनेर अलिकति त्यहाँ हामीलाई स्मरण गराउन लागि। एवं मुक्त्वा ततो राजन् महायोगेश्वरो हरि दर्शयामास पार्थाय परमं रूपमैश्वरम्। यति भनेर भगवानले दिव्य चक्षु पनि दिनुभयो र आफूले आफ्नो दिव्य रूपको दर्शन पार्थलाई गराउन लाग्नुभयो। त्यसपछि अनेक वस्त्र नयन अनेक अद्भुत दर्शनम अनेक दिव्यभरणम दिव्यानेकोत्यतायुधम दिव्य माल्याम्बरम धरम दिव्य गन्धानुलेपनम सर्वाश्चर्यमयं देव मनन्तं विश्वतोमुखम। भगवानको त विश्वरूपमा के के रहेछ त? मुखमा देखे सम्पूर्ण अर्जुनले अनेक वस्त्र, अनेक नयन, आँखा, त्यस्तै धेरै धेरै आँखा, वस्त्र, नयन, अनेक अद्भुत दर्शनम, अनेक प्राणीहरूको दर्शन त्यहीँ भयो अर्जुनजीलाई। अनेक दिव्यभरणम, अनेक वस्त्र आभूषणहरू पहिरिनुभएका, दिव्यानेको यतायुधम, अनेक शस्त्र अस्त्रहरू धारण गर्नुभएको त्यस्ता भगवान दिव्य माल्याम्बरधरम, दिव्य दिव्य मालाहरू पहिरिनु भएको, दिव्य गन्धानुलेपनम, त्यस्तै चन्दनहरू अनेक थरीका गन्ध मतलब वासनादार चन्दनहरू लगाउनु भएको त्यस्ता भगवान सर्वाश्चर्यमयम देवम अनन्तम विश्वतोमुखम। अनन्त भगवानको त्यो विश्वमुखमा त्यो सम्पूर्ण त्यहाँ देख्नुभयो अर्जुनजीले। अब दे दिवि सूर्य सहस्रस्य भवेद् युग पदुस्थिता यदि वाहदर सदृशि सा स्याद् भासस्य तस्य महात्मना। आकाशमा हजार सूर्य एकैसाथ उदय हुँदा जुन तेज हुन्छ नि त्यस्तो तेजमय। अपश्य देवदेवस्य शरीरे पाण्डवस्तदा। पाण्डुपुत्र हे अर्जुन, अनेक प्रकारले विभक्त अर्थात् पृथक पृथक सम्पूर्ण जगतलाई देवताहरूका देव श्रीकृष्ण भगवानको शरीरमा एकै ठाउँमा स्थित भएको देखे ती अर्जुनजीले। भगवानका सम्पूर्ण तेजोमय शक्तिहरू एकत्रित भएर एकै ठाउँमा भएको त्यस्तो तेजोमय शरीरको दर्शन गर्नुभयो अर्जुनजीले। ततः स विस्मयाविष्टो हृष्टरोमान् धनञ्जय प्रणम्य शिरसा देवं कृताञ्जलिरभासत। यस्तो भगवानको अलौकिक शरीर, त्यो शक्तिको, त्यो स्वरूपको जब दर्शन गर्नुभयो उहाँ चाहिँ आश्चर्यचकित हुनुभयो। विस्मयाविष्टो, आश्चर्यचकित भएर हृष्ट रोमाञ्च धनञ्जय, आत्मा एकदमै सन्तुष्ट भयो र आफ्ना शरीरहरू पुलङ्कित भए, र रोमहरू चाहिँ एकदमै पुलङ्कित भएर ठाडा ठाडा भएर खुसी भएर रोमाञ्चित भए धनञ्जयको प्रणम्य शिरसा देवम र शिरबाट चाहिँ निहुरिएर भगवानको विश्वरूपलाई दर्शन गर्नुभयो। शिरैदेखि निहुरिएर र कृताञ्जलि र भासत र दुईटा हात जोडेर भगवानको चाहिँ स्तुति गर्न लाग्नुभयो, बिन्ती गर्न लाग्नुभयो अर्जुनजीले। अर्जुन होवाच पश्यामि देवांस्तव देवदेवे देहे सर्वास्तथा भूत विशेष सङ्घान् ब्रह्माणमीशं कमलासनस्थ ऋषिश्च सर्वानुरगाश्च गांस दिव्यान्। पश्यामि देवांस्तव देवदेहे सर्वांश तथा भूत विशेष सङ्घान् ब्रह्माणमीशं कमलासनस्थं ऋषिश्च ऋषिश्च सर्वानुरगाश्च दिव्यान्। भन्नुहुन्छ, हे देव, मैले हजुरको शरीरमा सम्पूर्ण देवताहरूलाई तथा अनेक भूत प्राणीहरूलाई, प्राणीका समुदायहरूलाई तथा कमलको आसनमा विराजित ब्रह्मलाई पनि त्यहीँ देखेँ, महादेवलाई पनि यहीँ देखेँ र ऋषिहरू सम्पूर्ण दिव्य दिव्य सर्पहरूलाई पनि देख्दैछु। जे पनि हजुरकै शरीरमा देख्दैछु हे प्रभु। अनेक बाहुदर वस्त्र नेत्रम, अनेक बाहुदर वस्त्र नेत्रम पश्यामि त्वं सर्वतोऽनन्तरूपं नान्तं न मध्यं न पुनस्तवादिं पश्यामि विश्वेश्वर विश्वरूप। भन्नुहुन्छ, अनेक बाहुदर वस्त्र नेत्रम, अनेक हातहरू पनि त्यत्तिकै धेरै छन्, त्यस्तै वक्त्रहरू भनेका मुखहरू पनि त्यत्तिकै धेरै छन्, नेत्रहरू त्यत्तिकै छन्, त्यो गनेर साध्यै छैन। त्यस्तै पश्यामि तं सर्वतो अनन्त रूपम, हजुरको यो अनन्त रूप मैले दर्शन गरेँ। नान्तम न मध्यम न पुनस्तवादिम, हजुरको यसमा न अन्त छ न मध्य छ न चाहिँ सुरु छ। मैले त केही ठम्याउनै सकिनँ, न अन्त्य छ न सुरु छ। पश्यामि विश्वेश्वर विश्वरूपम, यो विश्वरूपको मैले दर्शन गरेँ प्रभु भनेर यहाँ भन्दै हुनुहुन्छ। किरीटिनं गदिनं चक्रिणं च तेजो राशिं सर्वतो दीप्तिमन्तं पश्यामि त्वं दूरनिरीक्षं समन्तात् दीप्त्यानलार्कद्युतिमप्रमेयम्। हे भगवान दीप, हजुरलाई मैले मुकुटयुक्त, गदायुक्त र चक्रयुक्त सबै प्रकारले दर्शन गरेँ। सबैतिरबाट प्रकाशमान तेजका पुञ्ज जस्तो, एउटा तेजको गुच्छा जस्तो हजुरलाई मैले प्रज्वलित अग्नि र सूर्य समान तेजीयुक्त ज्योतियुक्त कठिनता साथ हेर्न सकिने र सबैतिरबाट अप्रमेय स्वरूपलाई देख्दैछु। हजुरको यस्तो स्वरूप मैले अलौकिक शरीर देख्दैछु प्रभु। त्वमक्षरं परमं वेदितव्यं त्वमस्य विश्वस्य परं निधानं त्वमव्ययः शाश्वतधर्मगोप्ता सनातनस्त्वं पुरुषो मतो मे। हे प्रभु, मेरो मतमा त हजुर त जान्न योग्य परम अक्षर अर्थात् परब्रह्म परमात्मा हुनुहुन्छ। हजुर नै यस जगतका परम आश्रय हुनुहुन्छ, जसको आश्रयबाट यो चराचर जगत चलिरहेको छ। हजुर नै यदि धर्मका रक्षक हुनुहुन्छ र हजुर नै अविनाशी सनातन र सनातन पुरुष हुनुहुन्छ। हे प्रभु, यो मेरो मत हो। हजुरको यो जुन विश्वरूपको मैले दर्शन गरेँ नि, यो सम्पूर्ण चराचर जगतको एक मात्र हजुरै आश्रय, हजुरै अनन्त हुनुहुन्छ। हजुर नै पालनकर्ता, सृष्टि स्थिति संहार सम्पूर्ण हजुर नै हुनुहुँदो रहेछ। अविनाशी सनातन परापूर्वकालदेखि आउनुभएका हजुर नै अविनाशी हुनुहुन्छ। हजुरलाई कोटी कोटी नमन भनेर यहाँ भगवानको त्यो विश्वरूपको वर्णन गरिरहनु भएको छ अर्जुनजीले। अनादि मध्यन्तम अनन्त वीर्यम अनन्त बाहुं शशि सूर्य नेत्रम पश्यामि त्वं दीप्तहुताशवक्त्रं सोम तेजसा विश्वमिदं तपन्तम। हे भगवान, हजुरलाई आदि अन्त्य र मध्यदेखि रहित भएका, उहाँले तिनै कुरा देख्नु भएन भगवानको, न सुरुवात देख्नुहुन्छ, न अन्त्य देख्नुहुन्छ, न मध्य कता हो पत्ता लगाउनुहुन्छ।
त्यसैले हजुर आदि अन्त्य र मध्य नभएका, अनन्त सामर्थ्यले युक्त भएका, अनन्त भुजा भएका, शक्ति भुजा भनेको शक्तिलाई पनि लिइन्छ, अनन्त भुजा बाहुहरू पनि अनेकै छन्। त्यस्ता हजुर सूर्य चन्द्र रूपी आँखा भएका, प्रज्वलित अग्नि रूपी तेज भएका, मुख भएका र आफ्नो तेजले यस जगतलाई सन्तप्त गरिरहनु भएका देख्दछु। हे प्रभु, द्यावा पृथिव्योरिदमन्तरं हि व्याप्तं त्वैकेन दिशश्च सर्वा दृष्ट्वाद्भुतं रूपमग्रम् अग्रं तदेवेदं लोकत्रयं प्रव्यथितं महात्मन्। हे महात्मन, यो स्वर्ग र पृथ्वी बीचको सम्पूर्ण आकाश र सबै दिशाहरू एकमात्र हजुरबाट नै परिपूर्ण छन् भने हजुरमा यी अलौकिक र भयङ्कर रूपलाई कसरी देखेर तिनै लोक चाहिँ अत्यन्त व्याप्त भएको छ, व्यतीत भइरहेको छ, त्यस्तै म देख्दैछु प्रभु। अमेहि त्वं सुरसङ्घा विसन्ति केचिद् भीता प्राजलयो गृह्णन्ति स्वस्तीत्युक्ताः महर्षि सिद्धसङ्घा स्तुवन्ति त्वं स्तुतिभिः पुष्कलाभिः। भन्नुहुन्छ तिनै लोकका समूह हजुरमा प्रवेश गर्दछन्, प्रवेश पनि गरिरहेका छन् सबै। त्यस्तै भने केही भयभीत भई हात जोडेर हजुरका नाम सङ्कीर्तनको स्तुति गरिरहेका छन्, उच्चारण गरिरहेका छन्। साथै महर्षिहरू र सिद्ध पुरुषहरू हजुरको कल्याण होस् कल्याण होस् भन्दै सर्वोत्तम स्तोत्रले गुन्जायमान छ। हजुरको स्तुति भइरहेको छ। म त्यस्तो देख्दैछु प्रभु। रुद्रादित्य वसवो ये च साध्या विश्वेश्विनो मरुतस्य चोस्मपाश्च गन्धर्व यक्षासुरसिद्धसङ्घा भिक्षन्ते त्वां विस्मिताश्चैव सर्वे। 11 रुद्र, 12 आदित्य, त्यस्तै 8 वसु, साध्यगण, विश्वदेव, अश्विनी कुमार तथा मरुदगणहरू, पितृदेवहरू समुदाय, गन्धर्व यक्ष राक्षस सिद्धगणहरू समुदायहरू, ती सबै आश्चर्यचकित हुँदै हजुरलाई हेर्दैछन्। छन् हजुरकै शरीरभित्र र हजुरलाई नै हेरिरहेका छन्, बाहिर त कोही पनि छँदै छैनन्। अनि रूपम महत्ते बहुवक्त्र नेत्रं महाबाहो बहुबाहु बाहुरूपादं बहुदरं बहुद्रष्टं करालं दृष्ट्वा लोका प्रव्यथितास्तथाहं। हे महाबाहो, हजुरका धेरै मुख र नेत्रहरू, धेरै हात जाँघ र पाउ, धेरै पेट र धेरै नै धाराका कारण विकराल रूपमा देखेर सबै लोक व्याकुल भइरहेका छन्। हजुरको त्यो विकराल रूप म पनि अति व्याकुल भइरहेको छु प्रभु। एउटा भगवानको नरसिंह रूपमा त सबै डराएर कोही नजिक जान चाहनु भएको थिएन। ब्रह्मादि देवताहरू त भगवानको त्यो नरसिंह अवतारको नजिकै जान सक्नु भएन। लक्ष्मीजीलाई बोलाइयो, लक्ष्मीजी पनि भगवानको त्यो अनौठो रूप देखेर तर्सिनुभयो। मेरो प्रभु यसरी यस्तो पनि हुनुहुँदो रहेछ भनेर आश्चर्यचकित भएर उहाँ पनि नजिक जान सक्नु भएन। तर गयो को त भन्दा ती भक्त, जसले भक्तले त सम्पूर्णमा भगवानको ही दर्शन गर्दछन्। भक्तले त सम्पूर्ण चराचर जगतमा भगवानको स्वरूप मात्र देख्दछन्। त्यस्ता भक्त प्रहलाद भगवानको नजिकै गएर भगवानको त्यो चरण कमलमा लम्पसार परेर दर्शन गर्नुभयो र भगवान अत्यन्त त्यो रिसले आगो हुनुभएका भगवान साम्य हुँदै ती आफ्नो घोडामा परेका प्रहलादलाई सुमसुम्याउन थाल्नुभयो। त्यस्तो दृश्य छ भने यहाँ त झन् विश्वरूपको दृश्य धारा निस्केको विकराल रूप देखेर सबै डराउनु भयो अरे। अर्जुनजी पनि म पनि विस्मय भएँ, म पनि डराइरहेको छु भन्नुहुन्छ यहाँ। नभः स्पृशं दीप्तमनेकवर्णं व्यात्ताननं दीप्तविशालनेत्रं दृष्ट्वा हि त्वं प्रव्यथितान्तरात्मा धृतिन वेदामि समं च विष्णु भन्नुहुन्छ। किनकि हे विष्णु, आकाशलाई स्पर्श गर्ने दिदीप्यमान अनेक वर्णले युक्त तथा फैलिएको आकाशसम्म फैलिएको मुख र प्रकाशमान विशाल नेत्रहरूले युक्त हजुरलाई देखेर भयभीत अन्तःकरण सहितको मैले धैर्य र शान्ति गुमाइसकेको छु, अनुभव गर्न सकिरहेको छैन प्रभु। मैले यो धैर्य पनि गुमाइसकेँ, शान्ति पनि ममा छैन। म के गरौँ कसो गरौँ भएको छ हजुरको त्यो रूप देखेर। हजुर अब कहिले आफ्नो रूपमा आउनुहुन्छ? यो रूप त मलाई त डरै लाग्न थाल्यो भन्न लाग्नुभयो अर्जुनजी। द्रष्टं करालानि च ते मुखानि दृष्ट्वैव कालानलसन्निभानि दिशो न जाने न लभे च शर्म प्रसीद देवेश जगन्निवास। प्रसिद्ध देवेश जगन्निवास, हे भयङ्कर धाराका कारण विकराल प्रलय कालका अग्नि जस्तै प्रज्वलित हुनुभएको हजुरको मुखलाई देखेर म दिशाहरू पनि चिन्दिन, कता हो कता, पूर्व कता, पश्चिम कता, उत्तर कता, दक्षिण कता, म त्यो पनि मेलोमेसो पाउन छोडेँ प्रभु। हे जगन्निवास, हजुर प्रसन्न हुनुहोस् मदेखि, म अब यो रूप हेर्न सक्दिनँ प्रभु। अमी च त्वं धृतराष्ट्रस्य पुत्र सर्वे सहैवावनिपालसङ्गै भीष्मो द्रोणसुतपुत्रस्तथासौ सहास्मदीयैरपि योद्धमुख्यैः। वक्त्राणि ते तोरमाणः विसन्ति द्रष्टं करालानि भयानकानि केचिद् विलग्ना दशनान्तरेषु सदृश्यते चूर्णितैरुक्तमङ्गैः। ती सबै धृतराष्ट्रका छोराहरू, त्यस्तै राजाहरू जुन युद्धमा आएका राजाहरू छन् ती हजुरमा प्रवेश गरिरहेका छन्। त्यस्तै भीष्म पितामह पनि, द्रोणाचार्य, कर्ण र हाम्रो पक्षमा पनि प्रधान योद्धाहरू सबका सब हजुरको विकराल भयानक धारायुक्त मुखमा बडो वेगले त्यता अगाडि बढिरहेका छन्, दौडिँदैछन्, प्रवेश गर्ने तर्खरमा छन्, हजुर गरिरहेका छन्। कतिपय भने चूर्ण भएर शिरहरूसहित हजुरका दाँतहरूका बीचमा गएर चकनाचुर भएका देखिन्छन्। हे प्रभु, के हो यो? यस्तो रूप देखेर म त अचम्मित परिसकेँ। यथा नदीनां बहवोऽम्बुवेगा समुद्रमेवाभिमुखा द्रवन्ति तथा तवामि नरलोकवीरा विसन्ति वक्त्राण्यभिविज्वलन्ति। हे भगवान, जसरी नदीहरू प्रशस्त जलहरू प्रवाह गर्दै गर्दै गएर समुद्रमा मिल्दछन्, एकै मुख गएर गएर समुद्रमा नै मिल्नलाई दौडिरहन्छन्, त्यस्तै आज सम्पूर्ण जगतका प्राणीहरू हजुरका मुखमा प्रवेश गर्न दौडा दौड गरेर आइरहेका छन्, त्यस्तै प्रवेश गरिरहेका छन्। यथा प्रदीप्तं ज्वलनं पतङ्गा विसन्ति नाशाय समुद्रवेगा तथैव नाशाय विसन्ति लोकास् तवापि वक्त्राणि समुद्रवेगा। त्यही त हजुरका जसरी बत्तीमा गएर पुतली पर्दछन्, त्यस्तै जस्तै समुद्रमा सम्पूर्णतिरबाट नदीहरू एकमुख आएर हजुर समुद्रमा मिल्दछन् नदीहरू, त्यस्तै सम्पूर्ण राजाहरू सम्पूर्ण प्राणीहरू यहाँ हजुरकै मुखमा प्रवेश गर्न दौडिरहेका छन्। लेलिह्यसे ग्रसमान समन्ताल लोकान् समग्रान् बदलैर जलद्भि तेजोभिरापूर्य जग समग्रं भासतवोग्रह प्रतपन्ति विष्णु। हजुरले ती सम्पूर्ण लोकहरूलाई प्रज्वलित मुखले घाँस बनाएर एकै ग्रास बनाउनु भयो भगवानले। ग्रास बनाएर सबैतिरबाट बारम्बार चाटिरहनु भएको छ जिब्रोले, ल्याप ल्याप यताबाट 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 यता सम्पूर्ण सोहोरिरहेको छ अरे भगवानको जिब्रोले। त्यसरी चाटिरहनु भएको छ। हे विष्णु, हजुरको उग्र प्रकाशले सम्पूर्ण जगतलाई तेजका माध्यमले परिपूर्ण तुल्याई सन्तप्त गर्दैछ। आख्याहि मे को भवानुग्रह रूपो नमस्तु ते देववर प्रसीद। जिज्ञातुमिच्छामि भवन्तमाद्यं न हि प्रजानामि तव प्रवृत्तिम। हे भगवान, हजुरको प्रवृत्तिलाई मैले जान्नै सकिनँ। यो मलाई कृपा गरेर बताउनुहोस् कि उग्र रूपवाला हजुर को हुनुहुन्छ? हुन त त्यहाँ भगवान श्रीकृष्ण नै गएर हुनुभएको छ, त्यही पनि अर्जुनजी यति भ्रममा पर्नुभएछ कि हजुर को हुनुहुन्छ मलाई बताउनुहोस् भन्नुहुन्छ। हे देवताहरूमा श्रेष्ठ, हजुरलाई नमस्कार छ। हजुर प्रसन्न हुनुहोस् मदेखि र हजुर को हुनुहुन्छ मलाई बताइदिनुहोस्। म हजुरको विशेष रूपले जान्न चाहन्छु, किनकि हजुरको प्रवृत्तिलाई जान्दिनँ भन्नुहुन्छ। श्री भगवान उवाच, भगवान भन्न लाग्नुभयो, भगवानले भन्न लाग्नुभयो, लोकोस्मि लोकक्षयकृत प्रवृद्धो लोकान् समाहर्तुमिह प्रवृत्त ऋतेऽपि त्वां न भविष्यन्ति सर्वे ये वसिष्ठः प्रत्यनिकेषु योद्धा। भगवान भन्नुहुन्छ, म लोकको नाश गर्न बढेको महाकाल हुँ। लोकको अहिले भगवानले आफ्नो परिचय महाकालबाट दिनुभयो, किनभने त्यो महायुद्ध जुन महाभारतको युद्ध चल्दैछ त्यो त काल स्वरूप भएरै भगवानले सम्पूर्णलाई संहार गर्नुपर्नेछ। त्यसैले भगवानले आफ्नो परिचय यहाँ महाकाल हुँ भन्नुहुन्छ। यति बेला यो लोकहरूलाई नष्ट गर्नका लागि नै प्रवृत्त भएको छु म। यहाँ जति पनि लोकहरू उपस्थित छन् ती सबैको म महाकाल हुँ। सेनामा योद्धाहरू छन् ती सबैलाई तिमी बिना पनि रहँदैनन्। तिमीले यदि मार्दैनौ भने पनि सेना कोही पनि रहँदैनन्। अब जब म महाकाल भएर यहाँ प्रकट भइसकेँ भने कोही पनि रहनेवाला छैनन्। युद्ध नगरे पनि यी सबैको नाश हुँदैछ। हे अर्जुन, तस्मात् त्वं मुक्तिष्ठः यशो लभस्व जित्वा शत्रुन् भुक्ष भुक्ष राज्यं समृद्धं मयैवैते निहताः पूर्वमेव निमित्तमात्रं भव सव्यसाचिन्। भन्नुहुन्छ, तिमी केवल निमित्त हौ, तिमी नभए पनि मैले सम्पूर्ण संहार गर्नेछु, तर यो युद्धमा मरेपछि स्वर्ग प्राप्त हुन्छ, सम्पूर्ण तर्दछन्। त्यसैले तिमीलाई मैले निमित्त मात्र बनाउँदैछु। अतएव तिमी उठ, यस प्राप्ति गरी शत्रुलाई विजेता बन। तिमीले त मार्ने होइन, मार्न त मैले नै मार्नेछु, तिमीलाई केवल कीर्ति मात्र प्राप्त गर्नेछौ। यी सुरवीरहरू त पहिल्यै मरिसकेका छन्, अब तिमी निमित्त मात्र बन्देऊ। सव्यसाचिन्, तिमी नै केवल निमित्त मात्र बन भन्नुहुन्छ भगवान। द्रोणं च भीष्मं च जयद्रथश्च कर्णं तथान्यानपि योधवीरान् मया हतांस्त्वं जहि मा व्यथिष्ठा युद्धस्य तेज जेतासि रणे सपत्नान्। द्रोणाचार्य, भीष्म पितामह, जयद्रथ, त्यस्तै कर्ण तथा अरू पनि धेरै धेरै मद्वारा मारिसकिएका छन्। मारिएका योद्धाहरूलाई तिमी अब मरेको योद्धालाई मार, नडराऊ, निसन्देह तिमीले युद्धमा बैरीहरूलाई जित्नेछौ, त्यसैले युद्ध गर। सञ्जय उवाच, सञ्जय भन्न लागे, यतः श्रुत्वा वचनं केशवस्य कृताञ्जलिर्वेपमान किरीटी नमस्कृत्वा भूय एव कृष्णं सगद्गदं भीतभीत प्रणम्य। अत्यन्त गदगद हुनुभयो अर्जुनजी भगवानको त्यो वाणी सुनेर। ओहो, भगवान श्रीकृष्ण त यस्तो पो हुनुहुँदो रहेछ। हे राजन, सञ्जय भन्दैछन्, केशव भगवानका यी वचन सुनेपछि मुकुटधारी अर्जुन हात जोडेर कामदै नमस्कार गरी अत्यन्त भयभीत हुँदै फेरि गदगद पनि हुँदै बोल्न लागे। श्रीकृष्णका अगाडि हात जोडेर अर्जुन के भन्छन् त? अर्जुन उवाच, स्थाने ऋषिकेश तव प्रकृत्या जगत् प्रहृष्यः त्यनुरज्यते च रक्षांसि भीतानि दिशो प्रद्रवन्ति सर्वे नमस्यन्ति च सिद्धिसङ्घा। अर्जुन भन्दछन्, हे अन्तर्यामी भगवान, हजुरका नाम गुण र प्रभावले सम्पूर्ण जगत कीर्तनका कारण जगत अति हर्षित भइरहेको छ भने अनुराग पनि प्राप्त भइरहेको छ। पहिले भयभीत भएको थियो भन्नुहुन्थ्यो अर्जुनजी, अहिले चाहिँ अत्यन्त चाहिँ खुसी भइरहेको छ भन्नुहुन्छ। भयभीत राक्षसहरू चारै दिशातिर भागिरहेका छन्। जो सन्तजन छन् ती अत्यन्त खुसी भएका छन्। जो चाहिँ दुष्प्रवृत्तिका राक्षस प्रवृत्तिका छन् तिनीहरूको भागा भाग चलिरहेको छ, दिशातिर भागिरहेका छन्। सबै सिद्धगणहरूका समुदायले नमस्कार गरिरहेर हजुरको स्तुति गरिरहेका छन्। हे परमेश्वर, हे अन्तर्यामी, कस्माच्च तेन नम नमेरन् महात्मन् गरीयसे ब्रह्मणोप्याधिकर्त्रे अनन्त देवेश जगन्निवास त्वमक्षरं सद सत तत् परम यत। हे महात्मन, ब्रह्माका पनि आदिकर्ता र सबैभन्दा ठुला हजुरका लागि ती कसरी नमस्कार नगरून् र? हे अनन्त, हे देवेश, हे जगन्निवास, जुन सन्त असत तीभन्दा पनि पर परम अक्षर अर्थात् सच्चिदानन्द घन ब्रह्म हजुरै हुनुहुन्छ। त्यसैले हजुरलाई सम्पूर्ण जुन सिद्धगणहरू छन्, जुन महात्माहरू ऋषिगणहरूले स्तुति गरिरहेका छन् र जो दुष्प्रवृत्तिका छन् तिनीहरू भागिरहेका छन्। त्वमादिदेव पुरुष पुराणस् त्वमस्य विश्वस्य परं निधानं वेत्यासि वेद्यं च परं च धामं त्वया ततं विश्वमनन्तरूप। हे भगवान, हजुर आदिदेव हुनुहुन्छ, सनातन हजुर नै हुनुहुन्छ। हजुर यस जगतका परम आश्रय जान्नेवाला सम्पूर्ण परम धाम हुनुहुन्छ। हे भगवान, हे अनन्त रूप, हजुरबाट सबै जगतको व्याप्त हजुर अर्थात् परिपूर्ण हुनुहुन्छ। वायुर्यमोऽग्निर्वरुण शशाङ्क प्रजापतिस्त्वं प्रतिपा प्रपितामहश्च नमो नमस्तेस्तु सहस्रकृत्य पुनश्च भूयोपि नमो नमस्ते। बारम्बार म हजुरलाई नमस्कार गर्दछु। हे भगवान, हजुर वायु पनि हजुरै हुनुहुन्छ, यम पनि हजुर, अग्नि पनि हजुर, वरुण पनि हजुर, शशाङ्क स पनि हजुर, सम्पूर्ण चराचर ब्रह्माका पिताका पिता पनि हजुर, ब्रह्माको सृष्टिकर्ता पनि हजुर। त्यसैले आदि अन्त्य र कतै नभएका पनि हजुर, यस्ता हजुरलाई म बारम्बार नमस्कार गर्दछु। नमः पुरस्तादथ पृष्ठतस्ते नमस्तुते सर्वत एव सर्व अनन्त वीर्यामित विक्रमस्त्वं सर्वं समाप्नोषि ततोषि सर्व। हे भगवान, हे अनन्त सामर्थ्यवाला, हे हजुरलाई अगाडि र पछाडिबाट पनि नमस्कार छ, सर्वतिरबाट नमस्कार छ। हे सर्वात्मन, हजुरका लागि सबैतिरबाट नमस्कार छ, किनकि हजुर अनन्त पराक्रमी, अनन्त पराक्रमशाली, हजुरको समस्त संसारलाई व्याप्त गर्नुभएको छ। त्यसैले कता हजुरको सुरु कता हजुरको अन्त थाहै छैन। त्यसैले सर्वैतिरबाट हजुरलाई नमो नमः छ। सखेति मत्वा प्रसभं यदुक्तं हे कृष्ण हे यादव हे सखेति अजानता महिमानं तदेवं मया प्रमादात् प्रणयेन वापि यच्चावहासार्थमसत्तकृतोऽसि विहारशय्यासन भोजनेषु एकोऽथवाप्यः च्युत तत्समक्षं ततः क्षामये त्वं प्रमेयम्। हजुर यो प्रभावलाई नजान्दा, हजुरको प्रभावलाई नजान्दा मेरा साथी हुनुहुन्छ। हजुर मेरो भन्ने मेरा साथी हुनु हो भनेर मैले हजुरलाई कस्तो व्यवहार गरेँ, के के गरेँ, प्रेमपूर्वक हजुरमा प्रमादपूर्वक मैले हे कृष्ण, हे यादव, हे सखे यसरी जे पनि विचार नै नगरी भनेको छु। हे अच्युत, हे विनोदका लागि विहार शय्या आसन र भोजन आदिमा एक्लै अथवा ती साथीहरूका अगाडि पनि मद्वारा अपमानित हुनुभएको छ कति पटकसम्म। यी सबै कुराहरूबाट यो अपराधलाई, अक्षम्य अपराधलाई मलाई माफ गरिदिनुहोस्। अचिन्त्य प्रभाववाला हजुरबाट क्षमा माग्न चाहन्छु हे प्रभु भनेर बारम्बार अर्जुनजीले भगवान श्रीकृष्णको चरणमा पर्दै, त्यो विश्वरूपको चरणमा पर्दै माफी माग्न लाग्नुभयो। हे भगवान, मैले हजुरलाई के मात्र गरिनँ, अहिले पनि मैले त यो ऊ बनाइरहेको छु सारथी। कतिचोटि खाँदा बस्दा हिँड्दा सुत्दा अनेक कुराहरूबाट हजुरलाई मैले अपमानित गरेँ होला, सखा सम्झेँ, प्रेमी सम्झेँ र कति ठट्टा पनि गरेँ होला। यी सबै कुरा मलाई माफ दिनुहोस्। पितासि लोकस्य चराचरस्य तमस्य पूज्यस्य गुरुन् गरीयान् न तो समोन् समस्त्य भ्यधिक कुतोन्यो लोकत्रयेभ्यः प्रतिम प्रभाव। हे भगवान, हजुर यो चराचर जगतको अतिम प्रभाववाला पितामह हुनुहुन्छ, पिता हुनुहुन्छ, सबैभन्दा महान गुरु हुनुहुन्छ, त्यस्तै अनन्त पूजनीय हुनुहुन्छ। हे अनुपम प्रभावशाली, तिनै लोकहरूमा हजुर समान अरू कोही पनि छैन। मैले हजुरभन्दा बढी त कसरी होला र, मैले सोच्नै पनि सक्दिनँ। हे प्रभु, मलाई माफ गरिदिनुहोस्। तस्मात् प्रणम्य प्रणिधाम्य कायं प्रसादये त्वं महसि मे समीढ्यं पितेव पुत्रस्य सखेव सख्यो प्रिय प्रियाया रहसि देव सोढुम् भन्नुहुन्छ। हे अतएव हे प्रभु, म आफ्नो शरीर झुकाएर साष्टाङ्ग प्रणाम गर्दै हजुरसित बारम्बार माफ माग्दछु, प्रार्थना गर्दछु। हे देव, पिताले जसरी पुत्रको, साथीले जसरी साथीको र पतिले जसरी प्रियतमा पत्नीको अपराध गर्दछन् त्यस्तै र त्यो अपराधहरूलाई माफी पनि गर्दछन्, त्यसै गरी हजुरले पनि मद्वारा गरिएका अपराधहरूलाई क्षमा गरिदिबक्सियोस् हे प्रभु भनेर बारम्बार यहाँ भगवानसँग माफी मागिरहनु भएको छ अर्जुनजीले। अदृष्टपूर्वं हृषितोऽस्मि दृष्ट्वा अभयेन च प्रव्यथितं मनो मे तदेव मे दर्शय देवरूपं प्रसीद देवेश जगन्निवास। पहिला नदेखेको हजुरको यो आश्चर्यमय रूपलाई देखेर म हर्षित भइरहेको छु। मेरो मन भयले पनि त्रसित भइरहेको छ, व्याकुल भइरहेको छ। तसर्थ हजुरले त्यो आफ्नो चतुर्भुज विष्णु रूप नै मेरा लागि देखाउनुहोस्। म यो विश्वरूपको दर्शन गर्न असमर्थ भएँ प्रभु। म भयभीत भए पनि छु र हजुरको यो रूपको दर्शन गर्न पाउँदा खुसी पनि छु। तर मलाई त्यही चतुर्भुज चार हातमा शङ्ख चक्र गदा पद्म लिनुभएका शङ्ख चक्रधारी भगवान हजुर नै मलाई दर्शन दिनुहोस् त्यो रूपको भनेर भगवानको त्यो रूपको दर्शन माग्न लाग्नुभयो। जगन्निवास हे प्रभु, मसित प्रसन्न भएर मलाई चतुर्भुज विष्णु रूपको दर्शन दिनुहोस्। किरीटिनं गदिनं चक्रहस्तं इच्छामि त्वां द्रष्टुमहं तथैव तेनैव रूपेण चतुर्भुजेन सहस्रबाहो भव विश्वमूर्ते। त्यसै गरी म हजुरलाई मुकुट धारण गर्दा र चक्र हातमा लिनुभएका देख्न चाहन्छु। यसर्थ हे विश्वरूप, हे सहस्रबाहो, हजुर त्यही चतुर्भुज रूपमा प्रकट भइदिनुहोस्। म हजुरको त्यो रूपको दर्शन गर्न चाहन्छु। श्री भगवान उवाच। भगवान भन्न लाग्नुभयो, मया प्रसन्नेन तवार्जुनेदं रूपं परं दर्शितमात्मयोगात् तेजोमयं विश्वमनन्तमाद्यं यन्मे त्वदन्येन न द्रष्टु पूर्वम्। हे अर्जुन, मैले यो रूप प्रसन्नतापूर्वक मैले आफ्नो योग शक्तिले प्रभावले यो रूपको तिमीलाई दर्शन गराएँ। तेजोमय सबैको लागि सीमा रहित छ यो रूप, कसैले देख्न सक्दैन। तिमीले आज जुन विश्वरूपको दर्शन गर्यौ नि, त्यो सबैको पहुँचबाट बाहिर छ। विराट स्वरूप तिमीलाई देखाउँछु जसलाई तिमी बाहेक कसैले पनि पहिले देखेको थिएन भनेर फेरि भगवान भन्न लाग्नु, न वेद यज्ञाध्ययनैर दानैर न च क्रियाभिर्न तपोभिरुग्रैः एवं रूपं शक्यमहं निर्लोके द्रष्टुं तदन्येन कुरु प्रवीर। हे अर्जुन, मनुष्य लोकमा यस प्रकारले विश्वरूप बाला मन वेद न यज्ञहरूको अध्ययनले प्राप्त हुन्छु, न त दानले नै प्राप्त हुन्छु, न क्रिया रूपले नै, उग्र तपस्याले नै प्राप्त हुन्छु। तिमी बाहेक अरूद्वारा देखिन सक्छु, न अरूले नै देख्न सक्छन्, तिमीले मात्र देखिरहेका छौ भनेर देखाइरहनु भएको छ। तर यहाँ सञ्जयले त देख्नु भएकै होला, दिव्य दृष्टि प्राप्त गर्नुभएको छ। त्यसैले माते व्यथामा च विमूढ भावो दृष्ट्वा रूपं घोरमिदृङ्ममेदं वेपेत भीप्रीतमनः पुनस्त्वं तदेव मे रूपमिदं प्रपश्य। मेरो यस प्रकारको विकराल रूपलाई तिमीले देखेर तिमीलाई व्याकुलता नहोस् र मूढ भाव पनि नहोस्। फेरि भयरहित र प्रीतियुक्त मनले तिमी त्यही मेरो शङ्खचक्र गदा पद्मरूप चतुर्भुजको रूपलाई हेर भनेर भगवानले तिनै आफ्नो चतुर्भुजधारी शङ्खचक्र गदा पद्म धारण गर्नुभएको आफ्नो विश्वरूपको दर्शन गराउनुभयो। सञ्जय उवाच इत्यर्जुनः वासुदेवस्तथोक्ता शोकं रूपं दर्शयामास भूयः आश्वासयामास च वीतमेनं भूतः पुनः सौम्य वपुरो महात्मा। त्यो सौम्य रूप चतुर्भुजधारी वासुदेव भगवानले अर्जुनलाई यस प्रकारले आज्ञा गर्नुभयो र फेरि त्यसरी नै आफ्नो चतुर्भुज रूपको पनि दर्शन दिनुभयो। शङ्खचक्र गदा पद्म लिनुभएका श्रीकृष्ण भगवानको सौम्य मूर्ति भएर ती भयभीत अर्जुनलाई धीर तुल्याउनुभयो। त्यसपछि अर्जुन उवाच, अर्जुनजी भन्न लाग्नुभयो, दृष्टमे वेदं मनुसं रूपं तव सौम्य जनार्दन इदानीमस्मि संवृतः प्रसचेतः प्रकृतिं गतः। अर्जुन, हे जनार्दन, हजुरको यो अति शान्त मनुष्य रूपलाई देखेर अब म स्थिर चित्त भएको छु, न आफ्नो स्वाभाविक स्थितिमा प्राप्त भएको छु। पहिला त भयभीत हुनुहुन्थ्यो, थरथर काम्नु भएको थियो, डरले अति पुलङ्कित पनि हुनुहुन्थ्यो, के हो यो, आश्चर्य पनि हुनुहुन्थ्यो। तर अब भगवानको त्यो मनुष्य रूपमा चार भाव चार हातमा शङ्ख चक्र गदा पद्म लिनुभएका त्यस्ता विष्णु रूप तर कृष्णकै उसमा स्वरूपमा जब देखिनुभयो अनि अर्जुनजी आफ्नो स्थितिमा आउनुभयो र भन्नुहुन्छ, म आफ्नो स्थितिमा आइसकेँ प्रभु। श्री भगवान वाच सुदूरदर्शमिदं रूपं दृष्टवानसि यन्मम देवा अप्यस्य रूपस्य नित्यं दर्शनकाङ्क्षिणः। मेरो जुन चतुर्भुज रूप जसलाई तिमीले देख्यौ, देख्दैछौ, यो सुदुर्दर्श अर्थात् यस रूपको दर्शन पाउन अत्यन्त दुर्लभ छ। त्यो रूपको दर्शन तिमीले अहिले गर्दैछौ। जुन विश्वरूपको दर्शन त असम्भव नै छ, तर यो जुन अहिले चतुर्भुजधारी रूप छ त्यो चाहिँ अलि दुर्लभ छ, अलि गाह्रो गाह्रो छ। तर धेरै भक्तहरूले त देख्नुहुन्छ नि, उता प्रहलादजीले पनि यो रूपको दर्शन पाउनु भएकै छ, उता ध्रुवजीले पनि पाउनु भएकै छ, यता अर्जुनजीले पाउनुभयो। मेन मेन भक्तले भगवानको यो चतुर्व्यूह दर्शन गर्न पाउनुहुन्छ। चतुर्भुजधारी भगवानको पनि सधैँ यही रूपको दर्शनको कामना गरिरहन्छन् जो सिद्ध पुरुषहरू हुन्छन्। त्यस्तो दुर्लभ छ यो। नाहं वेदैर न तपसा न दानेन चेज्यया ये शक्य एवं विधो द्रष्टुं दृष्टवानसि मां यथा। न दानले, न तपस्याले, न चाहिँ यज्ञ यज्ञादिले, कुनै न योगले यो दर्शन पाउन पनि गाह्रो छ यो रूपको, तर तिमीले आज पायौ भनेर भगवानले दर्शन दिनुभयो। ते भक्त्वा त्वनन्यायवशक्त्य अहमेवं विधोर्जुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तप। परन्तु हे परन्तप अर्जुन, अनन्य भक्तिले यो रूपको दर्शन पाउँदछ। यस प्रकारको चतुर्भुज रूपको प्रत्यक्ष देख्नका लागि, तत्त्वसाथ जान्नका लागि तथा प्रवेश गर्नका लागि अर्थात् एक भावले प्राप्त हुनका लागि पनि म सहज छु। जसले तत्त्वज्ञानसहित मलाई अनन्य भावले चाहिँ मेरो भक्ति गर्दछ, त्यसपछि मात्रै म यो रूपमा सहज छु, मलाई प्राप्त गर्न सक्दछन् यो रूपमा। मत्कर्म कृन्मत्त परमो मद्भक्तः सङ्गवर्जितः निर्वैरः सर्वभूतेषु यस मामेति पाण्डव। हे अर्जुन, जुन पुरुष केवल मेरै लागि सम्पूर्ण कर्म गर्दछ, सम्पूर्ण संसारबाट विरक्त छ र कर्महरू गर्दछ र मैमा परायण गर्दछ, ममा नै अर्पण गर्दछ, त्यस्तो भूत प्राणीहरू वैरभावले रहित छ, त्यस्तो अनन्य भक्तियुक्त पुरुषले मलाई नै प्राप्त गर्दछ। तिमी पनि त्यस्तै अनन्य भावले युद्ध गर। ओम तत्त सदिति श्रीमद्भागवत गीता भगवत गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे विश्वरूप दर्शन योगो नाम एकादशोऽध्याय। यसरी भगवानले आफ्नो विश्वरूपको दर्शन अर्जुनजीलाई गराउनुभयो। हामीले पनि वाणीले भगवानको दर्शन गर्यौँ। विश्वरूपको भगवानको दर्शन गर्दै भगवानको त्यो चतुर्भुजधारी विष्णु रूपको पनि दर्शन गर्दै आजलाई राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। जय जय।